सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेटमै विपन्न नागरिकलाई पनि स्वास्थ्य सेवामा सहज पहुँच पुर्याउन मौजूदा स्वास्थ्य संस्थाहरूको सुदृढीकरण एवं स्तर वृद्धि गरी एक गाउँ एक स्वास्थ्य चौकी, एक स्थानीय तह एक अस्पतालका लागि नीतिगत संरचनागत प्रबन्धको थालनी गरिने कुरा उल्लेख गरेको छ। तर आर्थिक वर्ष सुरु भएको 2.5 महिना बितिसक्दा पनि उक्त नीति कार्यान्वयनमा लैजान नसकेको हो। प्रदेश सरकारले डल्लो बजेट बाँडफाँडमा गरिरहेको ढिलाइका कारण खर्च कार्यविधि नबनेपछि नीतिलाई कार्यान्वयनको चरणमा लैजान नसकिएको, तर प्रक्रिया भने अगाडि बढाइसकेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका स्वास्थ्य शिक्षा अधिकृत तथा सूचना अधिकारी हेमराज खड्का।
अहिले प्रदेश सरकारले जुन त्यही स्थानीय तह समूहमा र स्वास्थ्य चौकीको जुन अवधारणा लिएर गइरहेछ, त्यसै अन्तर्गत हामीहरूले यस 75 आर्थिक वर्ष 75-76 को बजेटमा कार्यक्रम प्राय यो जुन बजेट सिफारिस गरेका छौँ र यो स्वीकृतार्थ हामी अब अर्थ मन्त्रालयलाई पठाएका छौँ र त्यस सँगसँगै त्यसलाई कसरी जाने भन्ने प्रक्रियाको सम्बन्धमा कार्यविधिहरू को संरचना हाम्रो काम भइरहेको छ। लगत्तै स्वीकृत भएर आए लगत्तै हामी त्यसलाई अगाडि बढाउँदैछौँ।
सरकारले अवलम्बन गरेको यो नीति कार्यान्वयन भई गाउँ गाउँमा स्वास्थ्य चौकी र 88वटै स्थानीय तहमा 15 देखि 25 शय्यासम्मका अस्पताल स्थापना गरी सोही अनुसारको जनशक्ति व्यवस्थापन भए गाउँघरमै स्वास्थ्य सेवा पाउने आशा जनतामा पलाएको छ। अहिले सुदूरपश्चिमका दुर्गम क्षेत्रमा स्वास्थ्य सेवा नपुगेकै कारण कतिपयले जटिल रोगको शिकार भई अकालमै ज्यान गुमाउनु परेको छ भने उपचार खर्च जुटाउँदा जुटाउँदै धेरै परिवार गरिबीको रेखामुनि आएका छन्। तर प्रदेश सरकारले अवलम्बन गरेको एक गाउँ एक स्वास्थ्य चौकी, एक स्थानीय तह एक अस्पतालको नीति कार्यान्वयनमा अझै समय लाग्ने देखिएको छ। सामाजिक विकास मन्त्रालयका प्रदेश सचिव गोगन बहादुर हमाल।
हामीसँग अहिले बजेट पनि छ, नीति तथा कार्यक्रम बनाएर बजेट कार्यान्वयन गर्नुपर्ने छ। सङ्गठन संरचना भर्खर बन्दैछन्। कर्मचारी व्यवस्थापन चाहिँ अहिले निजामती चाहिँ के अरे तपाईँको यो ऐन समायोजन ऐन आएकै छैन, आएर कर्मचारी व्यवस्थापन हुनुपर्ने हो। अहिले हामीले आफैले कर्मचारी नियुक्ति गरेर आफू कर्मचारी व्यवस्थापन गर्न सक्ने अवस्थामा छैन। सङ्घीय माथिबाट आएका कर्मचारीलाई नै जे जे जति आउँछन् ती कर्मचारीबाट नै हामीले काम गर्नुपर्ने अवस्था छ। त्यो भएको हुनाले हामीले यसलाई चाहिँ अहिले स्वास्थ्य त जनताको प्राइमरी कन्सर्नको विषय नै भयो, यसलाई हामीले एकदमै मन्त्रालयको प्राइमरी एजेन्डाको रूपमा अगाडि राखेका छौँ।
हुन त सामाजिक विकास मन्त्रालयले एक गाउँ एक स्वास्थ्य चौकी, एक स्थानीय तह एक अस्पतालको नीतिमै टेकेर चालु आर्थिक वर्षमा प्रदेशका 4वटा प्राथमिक स्वास्थ्य केन्द्रलाई प्राथमिक अस्पतालको रूपमा विकास गर्ने गरी तयारी अगाडि बढाएको छ। मन्त्रालयले कैलालीका 2, बझाङ र अछामका एक एक गरी 4वटा प्राथमिक स्वास्थ्य केन्द्रलाई प्राथमिक अस्पतालका रूपमा विकास गर्न 50-50 लाख बजेट छुट्याएर स्वीकृतिका लागि प्रदेश अर्थ मन्त्रालयमा फाइल पेश गरेको छ। तर प्रदेश सरकारले लिएको एक गाउँ एक स्वास्थ्य चौकी, एक स्थानीय तह एक अस्पतालको नीति कार्यान्वयन गर्न सजिलो नभएको धेरैको बुझाइ छ। प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर गुणराज अवस्थी।
अब हरेक गाउँमा एउटा अस्पताल, एउटा नीति राम्रो हुन सक्ला, तर अब त्यसलाई कार्यान्वयन कहिलेसम्म गर्न सकिने त सबैमा त्यो अस्पताल आवश्यक छैन। जस्तो कैलालीको हकमा पनि जतिवटा पालिका छन् त्यसमा धेरै ठाउँमा अस्पतालहरू छन्। मालाखेतीमा छ, चौमालामा प्राथमिक स्वास्थ्य केन्द्र पनि छ, भजनीमा छ, टिकापुरमा छ, धनगढीमा चाहिँ सेती अस्पताल नै छ। त्यो बाहेकका बाँकी ठाउँमा कतिवटा बस्ती छन् र कस्तो खाले स्वास्थ्य सेवा दिने चाहिँ स्वास्थ्य इकाइ चाहिँ हुनु एकदम जरुरी छ। नाम जे दिए पनि आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित कोही नहुने हिसाबले चाहिँ हामी भने मैले कार्ययोजना बनाएर कार्यान्वयन गर्नुपर्छ।
अहिले सुदूरपश्चिम प्रदेशमा 371 प्रसुति केन्द्र, 376 स्वास्थ्य चौकी, 16वटा प्राथमिक स्वास्थ्य केन्द्र, 4वटा जिल्ला स्तरीय अस्पताल, 6वटा जिल्ला अस्पताल, एउटा उपक्षेत्रीय अस्पताल र 2वटा अञ्चल अस्पतालले स्वास्थ्य सेवा प्रदान गरिरहेका छन्। तर पनि गतिलो व्यवस्थापन नभएकै कारण सुदूरपश्चिमका 28 लाख जनताले स्तरीय स्वास्थ्य सेवा भने पाउन सकिरहेका छैनन्। यस्तो अवस्थामा प्रदेश सरकारले अवलम्बन गरेको एक गाउँ एक स्वास्थ्य चौकी, एक स्थानीय तह एक अस्पतालको नीति कार्यान्वयन गर्दै अस्पतालहरूको व्यवस्थापनमा समेत ध्यान दिए मात्रै 28 लाख जनताले स्तरीय स्वास्थ्य सेवा पाउने सुझाव धेरैले दिएका छन्।